परमेश्वरबाट आउने श्राप हामीले आज्ञा उल्लङ्घन गर्यो भने मात्रै आउँछ। पिता पुर्खाबाट आउने श्राप पिता पुर्खाले अधर्म गरेको कारण तपाईँ र ममाथि श्राप आउँछ। तर यो सबैभन्दा डेन्जर खतरनाक श्राप भनेको मुखबाट निस्कने श्राप हो। भन्नुहोस् त, मुखबाट निस्कने श्राप कसको? आफ्नै निस्कन्छ। मुखबाट निस्कने श्राप। म केही बाइबल पदहरू धेरै छ, तर म केही बाइबल पद पढिदिनेछु। तपाईँ यदि साँच्चीकै परमप्रभुको प्रशंसा गर्ने व्यक्ति हो भने तपाईँको मुखबाट निस्कने श्रापलाई बन्द गर्नुपर्छ। भन्नुहोस् त, म साँच्चीकै परमप्रभुको प्रशंसा गर्ने व्यक्ति हो भने मेरो मुखबाट निस्कने श्रापलाई बन्द गर्नुपर्छ। किनभने वचनले भन्दछ, ल पढौँ याकुब 3:9 पद पढौँ। याकुबको पुस्तक 3:9 पद, याकुब 3:9 पद।
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र
यहीद्वारा, यही मुख र जिब्रोद्वारा पिता र पिताको प्रशंसा गर्दछौँ।
यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्छौँ।
हामी के गर्छौँ? यही मुखद्वारा पिताको प्रशंसा गर्छौँ र यसै मुखद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी श्राप्छौँ। एउटै मुखबाट, 10 पद, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। भन्नुहोस् त, यसो नहुनु पर्ने हो। किन भइरहेछ? भन्नुहोस् न, यसो नहुनु पर्ने हो। अर्को ठाउँमा तपाईँले याद गर्नुभएको छ, पानीको एउटै मूलबाट मिठो र तितो पानी निस्किँदैन भनेको छ। आमेन। तर यसो नहुनु पर्ने हो, तर भइराखेको छ। के भइराखेको छ भन्दा शनिबारको दिन हामी यही मुखले परमेश्वरको प्रशंसा गर्छौँ भने अरू 6 दिनभरि यही मुखले के गर्छौँ? गाली गर्छौँ। गाली पनि के हो? श्राप हो। राम्रो गर्नुभयो भनेर भन्न मिल्दैन। श्राप के हो? नराम्रो कुरा हो। आज हामी यो ठाउँबाट केही कुरा सिक्दैनौँ। आजदेखि आफ्नो मुखबाट निस्कने श्रापलाई हामी बन्द गर्नेछौँ। अझ अब तपाईँले डरलाग्दो कुरा हेर्नुहोस् है। मत्तीको पुस्तक 12:36 पद, 36 पद, 12 मत्ती 12:36 पदमा के लेखेको हुन्छ भने, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रो वचनले तिमी दोषी ठहरिनेछौ। यहाँनिर म छोटो रूपमा भन्छु, जुन व्यक्तिले आफ्नो मुखबाट वचन, जुन वचन बोल्छ त्यसको लेखा दिनुपर्नेछ। वचनको पनि लेखा भन्नुहोस् न। थाहा थियो यो कुरा? हामीले गरेको कुराको परमेश्वरले लेखा लिनुहुन्छ भन्ने कुरा प्राय सबैलाई थाहा थियो, तर हामीले बोलेको कुराको पनि लेखा लिनुहुन्छ भन्ने कुरा याद गर्नु भएको थियो? याद गर्नुभएकोले किन पालना गर्नु भएन भन्ने क्वेसन। याद गर्नुभएको थिएन भने आज याद गर्नुहोस् र यो कुरालाई भन्नुहोस्। मैले सिकाउँछु। कति कति गाउँघरतिर हाम्रो आमा दिदीबहिनीहरूको के बानी हुन्छ भन्दा बच्चाले काम बिगार्यो भने गाली गर्ने बानी हुन्छ। म तपाईँलाई सिकाउँछु, बत्तम पिटिहाल्नुहोस्, गाली नगर्नुहोस्। पिट्यो भने एकछिन दुख्छ, त्यो सर्दैन। तर गाली भनेको श्राप हो। त्यो श्राप के हुन्छ? तपाईँको बच्चालाई सर्छ र बच्चाको बच्चालाई सर्छ। बुझ्नुभयो? पिटिहाल्नुहोस् बत्तम, के गर्नुहोस्? गाली नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? हामी को हौ? विश्वासी हौँ, चर्चमा आउने व्यक्तिहरू हौँ। विश्वास गरेको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भयो, भएको भएन? यदि श्राप निक्लिन बन्द भएको छैन भने वर्षभरि गरेको 20 वर्ष तपाईँले र मैले गरेको विश्वास व्यर्थै भयो, किनकि अहिलेसम्म हाम्रो बोलीमै परिवर्तन भएको छैन भने। आजदेखि हामी सुरु गरौँ कि म मेरो बोलीमा यहाँ जिब्रोमा लगाम लगाउनु पर्छ भन्ने कुरा तपाईँलाई थाहै होला। कता हो? याकुब 1:26, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। अगाडि मैले के भने, तपाईँले 20 वर्षको विश्वासी हो, तपाईँको विश्वास व्यर्थ भयो भने त तपाईँलाई दुःख लाग्यो होला, यो मान्छेले आएर मलाई यो मान्छे अहिले ठिक लाग्न छोड्यो हो भन्न लाग्यो होला। मैले विश्वास गरेको 20 वर्ष भयो, मलाई आएर ठिक छैन भनिदियो। वचनले यहाँनिर के भन्यो, तिमीले 20 वर्ष 15 वर्ष जतिसुकै विश्वास गरेको होला, तर आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ, अथवा त्यस मानिसको विश्वास, उनले 15 वर्ष गरेको विश्वास, उनले 20 वर्ष गरेको विश्वास के भयो? व्यर्थै भयो। के नगरेको कारण? मुखमा लगाम नलगाएको कारण। एफिसी 4:29 ले के भन्दछ भन्दा, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्। भन्नुहोस् त, मुखबाट कुवाक्य ननिस्कियोस्। कुवाक्य भनेको नराम्रो शब्द, गाली गलोज, हैन? नराम्रो शब्द भने म यसको व्याख्या गर्दिनँ। हाम्रो नराम्रो शब्द हाम्रो मुखमै झुन्डेको के हो? शब्द हो। यसको व्याख्या विश्लेषण गर्यो, तर तपाईँले त्यो गर्नबाट मात्रै छोडिदिनुहोस्, त्यति भए पुग्छ। एफिसी 4:29 ले के भन्यो, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस् तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। आमेन। भन्नुहोस् त, मिठो वचन मात्र बोल्ने गर। कति मिठो सिकाएको है वचनले त। एकजना बहिनी हाम्रो मण्डलीमा आउनुहुन्छ, उहाँको श्रीमान चाहिँ मण्डलीमा आउनु हुँदैन है। म विश्वास गर्छु, म ग्रहण गर्छु, म ग्रहण गरिसके पनि भन्नुहुन्छ उहाँको श्रीमानले। अनि एक दिन के ताल परेछ र त्यो श्रीमान पनि के आउनुभएछ, मण्डलीमा आउनुभएछ। त्यो दिन पनि हामीले व्यवहारिक राम्रो राम्रो कुरा, व्यवहारिक कुरा सिकाइरहेको थियो। घरमा कस्तो व्यवहार गर्ने, श्रीमानसँग कस्तो व्यवहार गर्ने, कस्तो बोल्ने, व्यवहारिक कुरा सिकाइरहेको थियो। घर गएर भन्नुभएछ श्रीमानलाई, है श्रीमतीलाई, त्यो पहिलोचोटि आएको श्रीमानले के भन्नुभएछ भन्दा, मण्डलीमा सिकाइने सबै कुरा विश्वासीले पालना गर्न भइदिएको भए विश्वासी स्वर्गदूत हुन्थ्यो होला है। यदि मण्डलीमा सिकाइने कुरा सबै पालना गर्ने भइदिएको भए विश्वासी के हुन्थ्यो? स्वर्गदूत हुन्थ्यो। अनि श्रीमतीलाई भन्नु, मण्डलीमा म सिकाएको कुरा त तेरो जीवनमा त एउटा पनि छैन त भनी सोध्नु भएछ। त्यस्तो सिकाउँदो रहेछ त मण्डलीमा त, तर तेरो जीवन त एउटा पनि छैन भनेर सोध्नु भएछ। तपाईँहरू मलाई त्यही कुरा सोध्यो भने के हुन्छ, के उत्तर दिन्छ होला? हजुर, मण्डलीमा सिकाएको सबै कुरा तपाईँ र ममा छ। मुखबाट पनि के हुँदो रहेछ? तर अर्को एउटा डेन्जर कुरा म तपाईँलाई भजन सङ्ग्रह 109:17 पद म तपाईँलाई बताउने छु। भजन सङ्ग्रह 109:17 पदमा के लेखेको छ भन्दा, ढिलो भएको कारण म आफै पढिदिएको छु। त्यसले श्राप दिन मन पराउँछ, त्यो श्राप त्यसैमाथि आइपरोस्, त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। फेरि है ध्यान दिएर सुन्नुहोस् ल, यो वचनले के भन्दैछ, ध्यान दिएर। त्यसले श्राप दिन मन पराउँथ्यो, त्यो श्राप त्यसैमाथि परोस्, त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। बाइबलमा अरू ठाउँमा भन्छ, अर्काको निम्ति गुडाइएको ढुङ्गा फेरि फिर्ता आएर उसैलाई नै के गर्नेछ? मार्नेछ। अर्काको निम्ति खनिएको खाल्डो के हुनेछ? ऊ आफै जाकिनेछ। यहाँनिर दुःख लाग्दो कुरा हेर्नुहोस्, अरूलाई रिस उठेको बेला गाली गर्न, श्राप दिन त मजा आउँछ है, मजा आउँछ। तर यो कुरा नबिर्सिनुहोस्, अरूलाई दिएको श्राप आफूमाथि नै पर्छ। संसारको मानिसले अरूलाई श्राप दियो भने अरूलाई नै लाग्छ होला, तर विश्वासीले अरूलाई श्राप दियो भने आफूमाथि नै पर्छ। यो कुरा याद गर्नु भएको थियो? हजुर, थिएन? मजा आएको थियो अरूलाई गाली गर्न त रिस उठेको बेला है। है तपाईँले मलाई नराम्रो नसोच्नु होला, एक दुईटा श्राप बोल्छु ल म। मरिजाओस्, एक बेला आफै मर्नुपर्छ, तेरो हातै भाँचिजाओस्, कहिलेकाहीँ लोडेर आफ्नै हात भाँच्या थाहा हुँदैन है। त त हिँड्दै गरेको छ, लडिजाओस्, आफै लडेको थाहा हुँदैन कतिखेर।
तपाईँलाई लाग्ला म चिप्लेले लडेँ, होइन, त्यो श्रापले लडेको हो। बुझ्दै हुनुहुन्छ?
आमेन।
एकचोटि बाइक चलाउँथ्यो, बाइक मैले चलाइरहेको बेला त्यो ओभरट्याक गरेर जाने मान्छेलाई मलाई रिस उठ्थ्यो सुरु सुरुमा। अनि मैले मनमा मात्रै सोचेको थिएँ यो मान्छे मलाई ओभरट्याक गरेर अगाडि गयो, अगाडि गएर लडेको भए हुँदा सोचेको थिएँ। केही दिनपछि आफै लडेर श्रीमतीको हड्डी भाँचेछ, सोच्या मात्रै। खबरदार, होसियारी हुन। त्यसै कारण कोही मलाई रिस उठाएर गयो भने पनि धन्यवाद प्रभु, यसलाई सुरक्षित राख्नुहोस् भन्नुपर्छ, अनि म पनि सुरक्षित हुन्छु।
Amen. Hallelujah.
बुझ्दै हुनुहुन्छ?
Yes, yes, yes.
सोचेको मात्रै के थियो, आफू लड्नु पर्यो। श्राप आउँदो रहेछ। मुखबाट पनि श्राप ननिकाल्नु पर्यो। हामीले कति हेऱ्यौँ अहिले? परमेश्वरबाट आउने श्राप केले ल्याउँछ?
परमेश्वरबाट आउने श्राप।
परमेश्वरबाट आउने श्राप भनेको के कारण हो? आज्ञा उल्लङ्घन। यदि तपाईँले र मैले आज्ञा उल्लङ्घन गर्छौँ भने परमेश्वरबाट श्राप आउँछ। अर्को पिता पुर्खाबाट पनि श्राप आउँछ। त्यो श्रापले तपाईँ र मेरो माइन्ड, मस्तिष्कमा, हाम्रो हृदयमा किल्ला बनाएर बसेको छ। कति भन्छ नि, म जति कन्ट्रोल गर्न खोजे पनि यो रिस उठ्ने कहिल्यै सक्दै सक्दिनँ भन्छ नि। पिता पुर्खाबाट आएको श्रापको रिसको कुराले तपाईँ र म भित्र किल्ला बनाएर बसेको हुन्छ। जुन दिन त येशूको नाउँमा हामी ती किल्लाहरूलाई भत्काउँछौँ नि, रिसाउने व्यक्ति पछि नम्र हुन्छ। हालेलुया। कहिलेकाहीँ चोरौँ चोरौँ लाग्छ, सायद मेरो पिता पुर्खाले चोरेका होलान् भनेको मात्रै है, मलाई लाग्दैन त्यस्तो। मेरो पिता पुर्खाले कहिले चोरेका होलान्, कहिले चोरौँ चोरौँ लाग्छ। के गर्यो त्यो पिता पुर्खाबाट आएको श्रापले मेरो हृदयमा के बनायो? किल्ला बनायो। व्यभिचारको पनि हो, पिता पुर्खाले व्यभिचार गरे, सुन्नु भएको छ, यसको बुवाले दुईटा श्रीमती ल्याएको थियो, छोरोले पनि दुईटा श्रीमती ल्यायो भने सुन्नु भएको छ। यसको बाजेले ल्याएको थियो, यो बाजे उसको बाजे झुन्डेर मरेको थियो, ऊ नाति अथवा झुन्डेर मऱ्यो भन्ने सुन्नु भएको छ। श्राप त सर्छ नै सर्छ, तर येशू ख्रीष्टमा सबै श्रापहरू तोडिन्छ। हालेलुया। अब श्रापको हामीले तीनटा श्रापहरूलाई हेऱ्यौँ। अब हामी अर्को कुरा, पाप र श्रापले त्यो परिवार र पुस्तामा नकारात्मक प्रभावहरू पारेको हुन्छ। अब श्रापले ल्याउने परिणामहरू, श्रापले के के कुरा ल्याउँछ भन्दा हामीले अगाडि हेरिसकेका छौँ। व्यवस्थाको पुस्तक 28 अध्यायको अगाडि 15 हेऱ्यौँ, अब 16 हेरौँ। 16 हेर्दै गर्दा के ल्याउने छ भन्दा व्यवस्था 28 उसको 16 पदमा के लेखेको छ भन्दा, तिमीहरूका सहरमा श्राप पर्नेछ, तिमीहरूका गाउँ बस्तीमा श्राप पर्नेछ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ, तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि श्राप पर्नेछ, गाई वस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठा पाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्ष ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ। यो हो श्रापको परिणाम। यी भरिमध्ये कुनै पनि कुरा तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको खेतबारीमा, गाई वस्तुहरूमा, पाठा बाख्रामा छ भने त्यो तपाईँले अचम्म नमान्नुहोस्, त्यो पिता पुर्खाबाट आएको श्रापको कारण हुँदैछ। बुझ्नुभयो? कतिले भन्छ बाख्रा पाल्यो भने कहिल्यै फल्दो फुल्दो हुँदैन भन्छ। यहाँनिर के लेख्यो? तिमीहरूको भेडा बाख्रा र गाई वस्तुमाथि पनि भित्र जाँदा बाहिर जाँदा पनि श्राप पर्नेछ भनेको छ। यो कुरा हामी कति समय विचार गर्दैन। मैले विश्वास गरिसकेँ, म स्वर्गको नागरिक हो, म जस्तो यो संसारमा कोही पनि छैन। तपाईँ र मैले म हुँ म हुँ भन्दा भन्दै तपाईँ र म श्रापित व्यक्ति भएको हामी कति समय थाहै गर्दैनौँ। आज्ञा उल्लङ्घन गर्यो भने के भयो? श्रापित पुस्ता भयो। पिता पुर्खाबाट आएको श्रापलाई हामीले तोड्न सकेनौँ भने के भयो? श्रापित व्यक्ति भयो। मुखबाट श्राप गाली निकालिरहेको छ, के भयो त्यो? श्रापित व्यक्ति भयो। स्वर्ग जाने विश्वासी भने त आज श्रापित व्यक्ति पो भनी फाल्दै त। हामी को हो? स्वर्ग जाने व्यक्ति हौँ, तर व्यवहारले के हौँ? हामी श्रापित भइदिउँ। तपाईँलाई लाग्यो मैले भनेको कुराले तपाईँको मन र चित्त नदुखाउनुहोस्, तर वास्तविक चाहिँ यही हो। के हो वास्तविक? यदि हामीले आज्ञा उल्लङ्घन गरिरहेका छौँ भने आज्ञा उल्लङ्घनले त श्राप ल्याउँछ। श्राप हामीभित्र पर्यो भने के भयौँ? श्रापितै भयौँ।
पिता पुर्खाबाट आएका सबै श्रापलाई हामीले ख्रिस्टमा तोडेका छैनौँ भने हामी के भयौँ? पिता पुर्खाबाट आएका श्रापले पनि हामी श्रापितै पुस्ता भयौँ। हाम्रो मुखबाट अझै पनि गाली गलौज र श्राप बन्द भएको छैन भने पनि हाम्रो तिनै किसिमले हामी श्रापित पुस्ता भयो। अब त्यसै कारण तपाईँ र मेरो जीवनमा आशिष नआएको। रोगी, बिरामी, अशान्ति, झैझगडा, रिस, क्रोध, डाहा, तितोपन, मन दुखाइ, एकअर्कासँग क्षमा लिने दिने पनि छैन। केले ल्याएको रहेछ? श्रापले।